दर्शकहरू, यति बेला म बारा जिल्लाको दक्षिण सिमाना मटिअरुवा भन्सारमा रहेको छु र हामीले यति बेला हेर्न सक्छौँ यहाँबाट दक्षिणतर्फको जुन भूभाग देखिएको छ यो भारत हो र हामी यति बेला नेपाली भूभागमा टेकेर बोलिरहेका छौँ र हामी आज यो सिमानाको रिपोर्टिङको क्रममा यस अर्थले आएका छौँ कि सिमानामा रहेका जनताको सुरक्षा, उनीहरूले सुरक्षाको प्रत्याभूति कसरी गरिरहेका छन्, यो विषयको रिपोर्टिङ गरेर आइपुगेका हौँ। र यहाँका अधिकांश जनताले भनिरहेका छन् कि हामीले सिमानामा रहेर पनि शान्ति सुरक्षाको प्रत्याभूति पाइरहेका छौँ, त्यो आभास लिइरहेका छौँ।
यहाँ त राम्रै छ नि, त्यही राम्रो छ एकदम, राम्रो छ सम्बन्ध।
कस्तो सम्बन्ध छ यहाँ?
ए मित्रता जस्तो छ, हाम्रो घर जस्तो हुन्छ नि, घर परिवारमा त्यस्तो भएछ, केही आफै छैन।
बारा जिल्लाको 60 किलोमिटर क्षेत्रफल भारतसँग सीमा जोडिएको छ। त्यस सीमा क्षेत्रमा रहेका साना ठुला गरी 685वटा सीमा स्तम्भले नेपाल र भारतको भूगोललाई छुट्याए पनि स्थलगत रूपमा हेर्ने हो भने नेपाली र भारतीय बीचको भावनालाई भने खासै छुट्याउन सकेको देखिँदैन। दर्शकहरू, यसरी एउटा भूगोल र लाल पूर्जाले छुट्याएको सिमाना, दुई देशबीचको सिमाना छुट्टिए पनि आत्मीयता र भावनाको सिमानालाई भने रोक्न सकिरहेको छैन, किनकि यहाँका स्थानीयको दैनिकी समान रूपले बित्ने गरेको छ। सीमापारी र सीमावारीका स्थानीयहरूले भनिरहेका छन् कि हामी रोटी बेटीको सम्बन्धमा जोडिएका छौँ।
दीपक मंडल, हम इंडिया के रहने वाले हैं और परस्पर ये देखा जाता है कि इंडिया के लोगों का संबंध नेपाल में है और नेपाल के लोगों का संबंध इंडिया में है और परस्पर भाईचारे के संबंध से ये सभी लोग रहते हैं। इसमें कहीं कतई कोताही वाली बात नहीं है।
क्या सम्बन्ध है नेपाल के साथ?
जैसे कि बेटी
नेपाल में तो मेरी बहन भी है और मेरे लड़के की भी शादी हुई।
मेरो भाइको पनि सादी भएको छ, मेरो फुवाको पनि फुपूको पनि सादी भएको छ। अरू म इन्डियाबाट जान्छु आउँछु पनि नेपालमा।
नेपालमा आउनुहुन्छ जानुहुन्छ,
हाँ,
कुनै दिक्कत छैन?
कोई दिक्कत छैन,
नेपाल कस्तो लाग्छ?
अच्छा लाग्छ।
के कुरा मनपर्छ नेपालको?
ए बोर्डर पर के आदमी हो।
भारतीय सुरक्षाकर्मी एसएसबीले सीमा सुरक्षाको जिम्मा लिएको देखिन्छ। उसले प्रत्येक 5 किलोमिटर दूरीमा पोस्ट खडा गरी सीमा रक्षार्थ देखिन्छ। उनीहरूको तुलनामा नेपाली सुरक्षाकर्मीको उपस्थिति न्यून र सीमित क्षेत्रमा मात्र पाइन्छ, जसका कारण पनि विभिन्न समयमा सीमा नाकाको विषयमा बहस हुने गरेको छ। जिल्लाको दक्षिणी सीमा क्षेत्रहरू कचौरा, पिपरपाती, कवही, मटिअरुवा क्षेत्रमा रहेका प्रहरी चौकी बेला बखत विस्थापित हुने गरेका छन्। माओवादी द्वन्द्वकाल र मधेस आन्दोलनका क्रममा ती प्रहरी चौकीहरू विस्थापित भएका थिए। ती चौकीहरू नजिकमा रहेका सशस्त्र प्रहरी बल र इलाका प्रहरी कार्यालय एवं कतिपय चौकीहरू जिल्लामा समेत समायोजन भएका थिए। हाल सबै चौकीहरू यथास्थानमा पुनर्स्थापित भइसकेका छन्। प्रत्येक प्रहरी चौकीमा प्रहरी सहायक निरीक्षक असहीको नेतृत्वमा 10 जनाको दरबन्दी रहेको छ। प्रत्येक प्रहरी चौकीले 5-6 वटा गाविस हेर्नुपर्ने, मुद्दा मामिला, पञ्चायती ड्युटी र अन्य कामकाज समेत गर्नुपर्ने भए तापनि पर्याप्त जनशक्तिको अभावमा सेवा प्रभावकारी देखिँदैन। प्रहरी चौकी मटिअरुवा बाराका प्रहरी सहायक निरीक्षक पुरुराज रिमाल सीमित स्रोत साधनको अभावका बावजुद पनि आफूले जनतालाई सेवा दिइरहेको बताउँछन्।
प्रहरीको चाहिँ यो मौजुदा जनशक्ति पनि सीमित छ, 5-7 जनाले चाहिँ एउटा चौकी एरिया 4वटा गाविस हामीले हेर्नुपर्ने हुन्छ। अब हामी प्रशासनिक काममा पनि बिजी हुन्छौँ र हामीले चाहे जति, हामीले सोचे जति, जति दिनुपर्ने हो बोर्डरलाई चाहिँ हामीले त्यति दिन सकेका छैनौँ। प्रशासनिक विभिन्न जनताका कामहरू हुन्छ, यहाँ तपाईँको 2-3वटा पञ्चायती गर्नुपर्ने हुन्छ, मुचुल्कादेखि लिएर साहब यो उपस्थिति त्यसमा विविध एरिया ठुलो छ, यसको 4वटा गाविस मैले हेर्छु। त्यो भए हुनाले अब हाम्रो मेन पावरले जनशक्ति भ्याएसम्म चाहिँ हामीले बोर्डरमा हुने अवैध क्रियाकलापहरूलाई चाहिँ पुनः चाहिँ नियन्त्रण गरियो।
खुल्ला सिमानाका कारण भारतीय सवारी साधनहरू सीमा क्षेत्रमा प्रशस्त देख्न पाइन्छ। उनीहरूको बजार नेपाल भन्दा पनि भारतीय भूगोलमा रहेका कारण उनीहरूले समेत भारतीय नम्बर प्लेटका सवारी साधन राख्ने गरेका छन्। उपचार लगायत किनमेल गर्न समेत उनीहरू भारतीय सहर जाने गरेको देखिन्छ भने सीमा क्षेत्रमा केही मात्रामा भारतीय मोबाइल, भारतीय डिश टिभीहरूको प्रयोग समेत देखिन्छ। सुरक्षा र सिमानामा हुने गरेको सम्भावित अपराधलाई हालको जनशक्ति अपर्याप्त र समयानुकूल सेवा सुविधा नहुँदा सुरक्षा चुनौती देखिएको छ। ABC reporter Santosh Deuja, Bara.